दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। धोका दिनेहरू एक ठाउँमा उभिएपछि बालुवाटार छोडेर खुमलटारमा सीमित भएका पुष्पकमल दाहाल प्रचण्ड झट्ट हेर्दा मौन छन्। यता सरकारले उनले गरेको नियुक्तिदेखि विभिन्न निर्णयहरू उल्टाइदिएको छ। गजब त के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण फिर्ता बोलाइएका राजदूतहरू अहिले नियुक्त भएका छन्, जसमा पनि आरोप भने उल्टै माओवादीले खेपिरहेको छ। उनीमाथि अस्थिरताको आरोप छ। उनको चरित्रकै कारण काङ्ग्रेस एमाले एक ठाउँमा उभिएको सत्तारूढ दलहरूले दावी गर्दा जे जे बिग्रिएको छ त्यो सबै केवल अहिले प्रतिपक्षमा रहेका दलहरूकै कारण भइरहेको छ भन्ने भाष्य निर्माणमा सरकार लागि परेको छ। द्वन्द्वकालीन मुद्दा अर्थात् टीआरसी सम्बन्धी विषयलाई यही सरकारले निष्कर्षमा पुर्याएको छ। त्यसमा पनि माओवादी नेताहरूमाथि मुद्दा चल्ने अवस्था बनेको भनेर किन यो बाध्य भए प्रचण्ड भन्दै उनीमाथि प्रश्न छ। अर्थात् टीआरसी समेत एमाले सकाइदिनुपर्ने माओवादीको भूमिका नभेटिएको आक्षेप छ। पार्टीभित्र उनकै सत्तालिप्साले पार्टीको यो हालत भएको आक्षेप छ। माओवादीभित्र उनको विकल्पको चर्चा नै सुरु हुँदा पदाधिकारीले राजीनामा दिनेदेखि चैतभित्र विशेष महाधिवेशन गर्नै पर्ने दबाव छ, भनौँ घेराबन्दी छ। सत्ताकै कारण नेतृत्व बदनाम भयो र सङ्गठनलाई पत्याएनन् भन्ने प्रश्न छ। सत्तामै हुँदा पनि आफ्ना नेता थुनाएर पार्टीमाथि प्रश्न उठाएको तर विपक्षीलाई जोगाएको आक्षेप छ। राष्ट्रिय सभामा भाइ पुर्याउनेदेखि छोरीलाई मोदीसँग भेटाएपछि भारतीय चिडिएको सम्मलाई प्रश्न छ। अर्की छोरी रेणुलाई विरासत बनाउन खोजेको र सिद्धान्तहीन उद्योगीलाई केन्द्रीय सदस्य बनाएको आक्षेप उनलाई आफ्नै नेताले लगाएका छन्। उनीहरूको भाषामा बन्दुक र विचार बोकेकाहरूलाई बेवास्ता गरेर स्वार्थ समूहलाई बोकेको आक्षेप छ, जसमा नारायण काजी समेत पर्छन्। त्यसमा पनि सबै थोक बलिदान गरेर प्राप्त गरेको सत्ता पनि नारायण काजीकै चुरीफुरीले गुमेको र उनैलाई प्रचण्डले काँध हालेको आक्षेप पनि छ। आफ्नै कार्यकालमा एनसेल बालकुमारी घटनाको प्रकरणका विषयलाई प्रश्न उठाउने गरेर बाँकी राखेको पालै पालो ठुलो दललाई प्रयोग गरे भन्दै सत्ताका लागि आफै प्रयोग भएकोदेखि इतिहासमै कमजोर अवस्थामा आइपुग्दा पनि चेतिनुभन्दा सत्ता लिप्सा नत्यागेको सम्मको आक्षेप प्रचण्डमाथि छ। माओवादीकै भाषामा भन्नुपर्दा उनीहरूले सुरु गरेको सुशासनको काम ठप्प भएको छ, तर प्रचण्ड बोल्दैनन्, प्रचण्ड मौन नै छन्। जुन मौनता प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा शङ्कास्पद र रहस्यपूर्ण देखिन्छ। यसै सन्दर्भमा आखिर प्रचण्ड किन मौन छन्? उनले देखेको विकल्प र गरेको तयारी के हो? पार्टीभित्र देखिएको दबाव र माओवादीले निकालेको निष्कर्ष के हो? कमजोर अवस्थामा रहेका उनको पुनरागमनको आधार के? ओली गलाउन उनले देखेको विकल्प के हो? टीआरसी निष्कर्षमा पुग्दा उनले पाएको अवसर के? कसरी सरकारकै कारण विपक्षीको माहौल बन्दैछ? कसरी केही नगरी फाइदामा प्रचण्ड नै पुग्दैछन्? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ मौन देखिएका प्रचण्डमा पार्टीमा बढेको सरगर्मीको विषयबाट। प्रतिपक्षमा पुगेपछि के गर्ने भन्नेमा अलमल देखिएको माओवादी केन्द्र अहिले पदाधिकारी भङ्ग गर्दै विशेष महाधिवेशनमा जाने तयारीमा छ। कार्यकर्ता तहबाट समेत अब सत्ताको खेलमा नलागी पार्टी पुनर्जागरणमा लाग्नुपर्ने दबाव आइरहेको छ भने प्रचण्ड चौतर्फी घेरिएका छन्। अवस्था कस्तोसम्म छ भने पदाधिकारी बैठकमै उपमहासचिव हरिबोल गजुरेलले सामूहिक राजीनामाको प्रस्ताव मात्र गरेनन्, आफू राजीनामा दिन तयार रहेको घोषणा नै गरे। माओवादीले थप छलफलका लागि स्थायी कमिटिको बैठक साउन 25 गतेका लागि बोलाएको छ। त्यस लगत्तै केन्द्रीय कमिटी बैठक बस्ने तयारी छ। गत महाधिवेशनमा अध्यक्ष प्रचण्डले खल्तीबाट नाम अघि सारेको भन्दै असन्तुष्ट रहेका नेताहरू अहिलेको यो समय पार्टी निर्माणमा खर्चनु पर्नेमा अडिग छन्। कमजोर भएकै कारण सरकारबाट लज्जास्पद बहिर्गमन हुनु परेकाले अब जनताबाटै बलियो बनेर आउने आधार तयार गर्नुपर्ने मत बलियो छ। तर पार्टीको वैचारिक स्पष्टता अभाव भएको हो या सङ्गठन संरचना नै अलपत्र परेर पार्टी कमजोर भएको हो भन्ने नेतृत्वले स्पष्ट पार्न सकेको छैन। त्यस्तै फेरि सत्ताकै वरिपरि भुल्ने कि सङ्गठन विस्तारमा लाग्ने भन्ने स्पष्ट निर्णय पनि नेतृत्वले लिन सकेको छैन। यद्यपि प्रमुख प्रतिपक्षको भूमिकालाई सशक्त बनाउने विषयमा भने माओवादी एकमत छ। सबै माओवादी एक ठाउँमा उभ्याउनेदेखि सडक र सदनमै सशक्त रूपमा प्रस्तुत हुने उसको तयारी छ। फलत जनताका जल्दा बल्दा समस्याहरू पार्टी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले सामाजिक न्यायसहितको सुशासन समृद्धिका सवाललाई अझ खोज अनुसन्धानसहित गम्भीरतापूर्वक उठाउने र भ्रष्टाचार विरोधी अभियान अघि बढाउन सरकारलाई दबाब दिने निर्णय माओवादीले गरेको छ। आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गर्ने निर्णयमा माओवादी पुग्दा अग्रगामी शक्तिको संयुक्त मोर्चा बनाउनुका साथै कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि निरन्तर प्रयत्न गरिरहने निष्कर्ष निकालेको छ, जहाँ प्रचण्ड स्वयं जनताका सुख दुःख बुझ्न जनताकै घर दैलोमा जाने तयारीमा छन्।
हामीले के निष्कर्ष निकालेका छौँ त भन्दाखेरि यो चाहिँ जनतामा जाने एउटा सुवर्ण अवसर पनि हो। हामी एकपल्ट फेरि हाम्रो वर्गसितको सम्बन्ध अलिकति खुकुलो भएको जस्तो, वर्गसितको सम्बन्धमा हाम्रो अलिकति कडी टुटेको जस्तो, जनतासित पनि हाम्रो सम्बन्ध उनीहरूको सुख दुःखमा चाहिँ हामी अलि नजोडिएको जस्तो भएको छ। यो समीक्षासहित हामी जनतामा जाने पनि हामीले निर्णय गरेका छौँ। संविधानमा लिपिबद्ध गरिएका समाजवाद, लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद, त्यसै गरी समाजवाद उन्मुख राज्य व्यवस्था, यी सबैको हामीले चाहिँ अपनत्व लिँदै यसलाई चाहिँ व्यवहारमा लागू गर्नुपर्छ। त्यसका लागि हामीले देशभक्त र अग्रगामी शक्तिहरूको एउटा संयुक्त मोर्चा पनि बनाउनुपर्छ। साथसाथै हामीले कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि चाहिँ निरन्तर निरन्तर प्रयत्न गरिरहनुपर्छ। र मलाई के लाग्छ र हाम्रो बैठकको निचोड के छ भने बृहत वामपन्थी एकीकरण त हामी यसलाई नै विस्तार गर्दै अहिले जुन चारवटा पार्टीको संयुक्त मोर्चा छ त्यसलाई विस्तार गरेर हामी लैजान्छौँ नै। कम्युनिस्ट पार्टीको पुनर्गठन पनि त्यो चाहिँ निश्चित रूपमा हुन्छ।
यो त मौनताका बीच प्रचण्डले भोगिरहेको सकस र माओवादीभित्र देखिएको रस्साकसी भयो। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने जब जब प्रचण्डमाथि राजनीतिमा सङ्कट आएको छ त्यसलाई उनले अवसरका रूपमा बदलेका छन्। परस्पर विरोधी बाबुराम र मोहन वैद्यलाई समेत मिलाएर राजनीति गरेका उनी पार्टी नै फुटे पनि सत्ताविहीन भएनन्। तर यो पल्ट केही कमजोर भने अवश्य भएको रूपमा हेरिएको छ। यद्यपि यो उनका लागि अवसर बन्ने तर्क गर्नेहरू पनि छन्। यही कारण उनले टिआरसीको विषयलाई पूर्व माओवादी एक ठाउँमा ल्याउने अवसरमा प्रयोग गर्ने धेरैको बुझाइ छ। सँगै साना पार्टी चलाउन हम्मे हम्मे भइरहेको जुन अहिलेको अवस्था छ त्यसको फाइदा उठाउने बाटोमा उनी छन्। विप्लव, माधव कुमार नेपाल यसको उदाहरणका रूपमा देखिँदा पार्टी चलायमान गर्न नसकेको तथा चलाउन नसकेका अन्य घटकका नेता कार्यकर्ता समेत उनीप्रति आकर्षित छन्। जिल्ला जिल्लामा पूर्व माओवादी घटकहरूको एक ठाउँमा उभिएको अवस्था छ, जहाँ नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले माओवादीसँग एकता गर्न सकिने अभिव्यक्ति दिँदा हरिबोल गजुरेल मार्फत पदाधिकारीको राजीनामाको विषय समेत प्रचण्डकै रणनीति भएको आशंका समेत गरिएको छ। यसले मिल्न आउनेहरूलाई फ्लोर खुल्ला गर्ने आशा गरिएको हुन सक्ने विश्लेषण हुँदा एमालेको तिरस्कारमा परेका मणि थापादेखि वामदेव गौतम र माधवसम्मलाई समेट्ने बाटोमा उनी छन्। बटारिए पनि अन्त जाने ठाउँ नभएका भीम रावलसम्मको आश्रयस्थल आफ्नो पार्टी बन्नेमा प्रचण्ड आशावादी देखिएका छन् भने अशोक राईलाई समेट्न सकिन्छ कि भनेर ओलीतिर लहसिएका उपेन्द्र यादवको बाटो पनि ढिलो चाँडो आफैतिर भएकोमा उनी विश्वस्त देखिन्छन्। किनभने यादव पनि यो सरकारले मुख्य मुद्दा बनाएको संविधान संशोधनको विषयमै सशङ्कित सुनिन थालिसकेका छन्।
समानुपातिक प्रतिनिधित्व प्रणालीलाई खारेज गर्ने। समानुपातिक प्रतिनिधित्व प्रणालीलाई खारेज गरिसकेपछि के हुन्छ बाँकी? पुरानो पञ्चायतकालको जस्तो, राजाकालको जस्तो एउटै जाति, एउटै भाषा, एउटै भेषको एउटा जातिवादी भनौँ या स्वेच्छाचारी राज्यको स्थापना गर्ने, जुन विगतका आन्दोलनका उपलब्धिहरूमध्ये अहिलेसम्म नेपालको इतिहासमा सबैभन्दा ठुलो उपलब्धि भनेकै समावेशिता। आज सबभन्दा बढी प्रहार राज्यकै तर्फबाट सरकारमै रहेका दलहरूबाट समावेशितामाथि, समावेशी लोकतन्त्रमाथि प्रहार भइरहेको छ।
अर्को मुख्य कुरा त ठुला दल मिलेका कारण प्रतिपक्षको मुख्य दल माओवादी नै हो। फलत प्रतिपक्षमा सँगै नउभिए पनि रास्वपा र राप्रपाले गर्ने सरकारको विरोध उसका लागि फाइदाजनक छ। उनीहरू यो सङ्गठन सुदृढीकरणदेखि जनतासम्म जोडिने अवसरको भएको निष्कर्षमा पुगेका छन् भने विभिन्न रणनीतिसहित मैदानमा छन्। फलत राष्ट्रिय प्रजातन्त्र पार्टीले उपत्यका केन्द्रित सङ्गठन विस्तार अघि बढाउँदा जिल्ला अध्यक्षहरूलाई काठमाडौँ उतारेको छ, जहाँ विगत आन्दोलनको अनुभवका आधारमा यसपटक राप्रपा पूर्ण तयारीका साथ सडकमा उत्रने तयारीमा छ। त्यस्तै सशक्त र प्रभावकारी आन्दोलनका लागि सानोभन्दा सानो विषय सम्बोधन गर्दै राप्रपाले युवा दस्तालाई केन्द्रमा राखेको छ। अर्थात् यो गठबन्धनले सोचे जस्तो काम गर्न नसक्ने निष्कर्षमा रहेको यो पार्टीले त्यसपछि आउन सक्ने अवस्थाका लागि अवसर बन्ने आधारसहितको आशासहितको सङ्गठन चुस्त बनाउने बाटो अँगालेको छ। यस्तै क्लोज क्याम्पबाट 15 सुझाव प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सैद्धान्तिकदेखि रणनीतिक स्पष्टताका साथ अघि बढ्ने बाटोमा छ। विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन आगामी भदौ मसान्तभित्र तयार गरी केन्द्रीय समिति मार्फत राष्ट्रिय भेलामा पेश गर्नेदेखि पार्टीको जिल्ला संयोजक तथा उपसंयोजक र निर्वाचन क्षेत्र समितिको संलग्नतामा जिल्ला भेला गरी जिल्ला तदर्थ समिति गठन गर्ने तयारीमा रास्वपा छ। अर्थात् सरकारमाथि प्रहार गर्ने र सँगै सङ्गठन चुस्त दुरुस्त पार्ने उसको तयारी देखिन्छ, जुन तत्काल प्रहारका लागि भन्दा भविष्यको तयारीका रूपमा हेरिँदा सरकारकै कारण रक्षात्मक अवस्थामा विपक्षी दलहरू समेत पुगेका छन् अथवा त्यो रास्वपा पनि त्यसैमा छ, जहाँ सरकार भने सीआईबीको नेतृत्व परिवर्तन गर्दा र कुलमान घिसिङलाई बर्खास्त गर्ने लाइनमा छ, जुन ओलीको भाषामै भन्नुपर्दा झिँगा मार्न बन्दुक हानिरहेको छ सरकारले, जसले चाहेर वा नचाहेर विपक्षीलाई एक बनाउँदैछ भने मुद्दा समेत दिइरहेको छ त्यसका लागि, जसले संसदका मुख्य ठुला दल मिल्दा लोकतन्त्रमै खतरामा पर्यो भन्ने भाष्य समेतलाई बल पुग्दा भविष्यको तयारीमा लागेको विपक्षी धेरै कुर्न नपर्ने फाइदामा पुग्दैछन्, जसको फाइदाबाट प्रचण्ड अछुतो रहने कुरा भएनन्। रास्वपा त अब समानान्तर सरकारको प्रयास गर्ने अथवा छाया सरकारको अभ्यास गर्ने तल्लो तहबाट अथवा स्थानीय तहमा भनेर त्यो तयारीमा लागेको छ।
पार्टीको उपस्थिति पनि जनाउने र स्थानीय तहमा सुशासनको प्रत्याभूतिको लागि पार्टीले एउटा खबरदारी गर्ने अभियान स्वरूप चरणबद्ध रूपमा चाहिँ स्थानीय छाया सरकार गठनको अभ्यास थालनी गर्ने भएको छ। यो हामी विशेषतः यो नगरपालिकाहरूबाट सुरु गर्ने भन्ने छलफलमा आएको छ। त्यस्तै 15मा अन्तिममा आगामी साता यसै सातै प्रदेशका यसै प्रकृतिका बन्द कार्यशालाहरू चाहिँ आयोजना गर्ने सातै प्रदेशमा र केन्द्रीय बन्द कार्यशालामा सहभागी हुनुभएका नेताहरू चाहिँ सहजीकरणका लागि प्रदेश प्रदेशमा जाने भन्ने चाहिँ सुझाव प्राप्त भएको छ। यही अनुसार अब यो केन्द्रीय समितिमा पेश गरेर छलफल अगाडि बढ्छ। 2082 वैशाखको तेस्रो साताको लागि चाहिँ गर्ने प्रस्ताव आएको छ। छाया सरकार चाहिँ स्थानीय भनेको चाहिँ नगरपालिका, गाउँपालिका र तिनका ओडाहरूमा पनि ओडासम्म छाया सरकारको अभियान सुरु हुन्छ। अनुगमन गर्ने, निगरानी गर्ने, त्यसमा सुझावहरू दिने, सहयोग गर्ने, आवश्यकता परेको ठाउँमा खबरदारी गर्ने, यसको आफ्नै कार्यविधिहरू छ, कसरी गर्ने भन्ने सुझावहरू प्राप्त भएको छ। त्यसलाई चाहिँ ओडासम्म लिएर जाने। केन्द्रीय नेताहरू चाहिँ विशेष गरी यो सार्वजनिक यातायातलाई अलिकति चाहिँ सजिलो बनाउने, सार्वजनिक यातायातको नीतिलाई चाहिँ राम्रो बनाउने हिसाबले त्यो अध्ययनको प्रयोजनको लागि पनि चाहिँ केन्द्रीय नेताहरू आजदेखि 5 दिनसम्म चाहिँ सार्वजनिक यातायात प्रयोग गर्ने र अब कहिलेकाहीँ अब चाहिँ अत्यन्तै कठिन परेको अवस्थामा त्यस्तो बेलामा फरक छ, तर चाहिँ सार्वजनिक यातायात प्रयोग गर्ने भन्ने नीति छ।
यता 10% थ्रेसहोल्डको बहस चर्चाले साना दल तर्सिँदा क्षेत्रीय र पहिचानवादी शक्तिहरू आफैतिर एकीकृत हुने प्रचण्डको आशा देखिन्छ। यो बीचमा मेसेन्जर नेताको उपाधि पाएका डाक्टर शेखर कोइराला भारत भ्रमणमा गएर फर्किएका छन् भने ओलीसँगको मिल्तीमा पूर्णबहादुर खड्का सन्तुष्ट छैनन्। त्योभन्दा मुख्य कुरा त नेपाली काङ्ग्रेस ओलीमा सरकारमा छायामा पर्न थालिसकेको छ। उत्तिकै शक्ति बराबरीको एमालेसँगको सहकार्यले दुई तिहाई शक्तिसहितको सरकारको हिस्सा बने पनि उसको उपस्थिति त्यहाँ समेत कमजोर देखिएको छ। बरु यसैले महामन्त्रीहरूको बोली बन्द भएको छ भने ओलीका अघि मन्त्रीहरूको अवस्था समेत कमजोर देखिन्छ।
त्यस्तै प्रदेशदेखि केन्द्रसम्मै गुण्डाहरूलाई मन्त्री बनाएको आक्षेप छ भने काण्डहरू मिलाउन नयाँ समीकरण बनेको आरोप असत्य साबित गर्ने हैसियतमा समेत काङ्ग्रेस छैन। यो समीकरण बनाएको जस लिँदै आर्जु राणा जस्ता विवादित व्यक्ति मन्त्री बन्दा त्यसलाई स्वीकार्न महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरू बाध्य बने। उनी पनि राजदूत भेट्नमै व्यस्त रहँदा काङ्ग्रेसका अन्य मन्त्रीहरू ओलीको छायाभन्दा माथि उठ्न सकेका छैनन्। यता महामन्त्रीहरूलाई त एमाले र ओली विरुद्धका विगतका बोली अहिले प्रहारको विषय बनिरहेको छ भने केही गर्ने अपेक्षा गरिएका स्वास्थ्य मन्त्री प्रदीप पौडेल गन्जागोलमै हराएका छन्। यसैलाई एजेन्डाविहीन काङ्ग्रेसको अवस्थाका रूपमा व्याख्या गरिँदा गृहमन्त्रीको बोली समेत बन्द छ। विगतमा सहकारी र फाइलको मुद्दा उठाउँदै संसदमा चर्को सुनिने उनी अहिले उत्तर दिने अवस्थामा छन्। तर रवि लामिछाने विरुद्ध प्रमाण रहेको उनको दाबी कहाँ गयो, फाइलहरू किन खोलिएनन् भन्ने प्रश्नलाई विपक्षीले मुद्दा बनाउन थालिसकेका छन्। जहाँ आफ्नै प्रमुख प्रतिस्पर्धीको यो दबदबा आगामी चुनावमा भारी पर्ने पक्का हुँदा काङ्ग्रेस आफै पछि हट्ने आशामा प्रचण्ड छन्। त्यस्तै नेकपा जस्तो पार्टी नै बनाउँदा समेत सत्ता हस्तान्तरण नगरेका ओलीले भने जस्तै एकै हप्ता अघि राजीनामा दिनमै काङ्ग्रेस नेताहरू सशङ्कित छन्। यो आन्तरिक कारणभन्दा विपक्षीलाई कमजोर सोच्ने वा ठुलो दल एक ठाउँमा आएर पनि मिसन र भिजनसहित राष्ट्रिय मुद्दामा सबै शक्तिलाई एकै ठाउँमा उभ्याउने भन्दा प्रतिशोधको राजनीति गर्ने अवस्था पनि प्रचण्डका लागि फाइदाजनक नै बनिरहेको छ।
सशक्त प्रतिपक्ष हुँदा पनि सत्तापक्षले त्यसलाई गर्ने गरेका छैन, होइन? अब अहिले त झन् अब सशक्त सत्तापक्ष छैन भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ, प्रतिपक्ष छैन भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ भनेपछि त अब त्यसलाई उसले त के हो त भन्दाखेरि ह्युमिलेट गर्ने भए अरू नगर्ने भयो, तर त्यो बेठिक हो। किनभने राज्य सञ्चालन गर्ने मान्छेले एजेन्डा लिने हो, उसले मिसन दिने हो, भिजन दिने हो। त्यो अन्नेसेसरी त्यो विवाद छ नि, त्यसमा वाद विवाद गरेर बस्ने होइन। प्रतिपक्षलाई पनि के भन्नु पर्यो भने अहिलेको सरकार, किनभने यो सरकार आएको त भिन्न परिस्थितिमा हामी आएको भनिरहेछ नि त,
भिन्न उद्देश्य।
भिन्न उद्देश्य। अब त्यो हो भने त यसले भन्नु पर्यो अबको हाम्रो मिसन यो हो, हाम्रो भिजन यो हो, अब हामी सुशासनको लागि यो गर्छौँ, हामी कन्स्टिट्युसनमा भएको अथवा कन्स्टिट्युसनमा भएको चिजलाई हामीले प्रयोग नगरेर जुन खालको अवस्था आएको छ भने त्यो रियलाइजेसनबाट अब जाने बाटो चाहिँ यो हो है, अब हामीले गर्ने बहस चाहिँ यो हो भनेर बहस उहाँहरूले सुरु गरे भए त्यो चाहिँ प्रतिपक्ष पनि त्यसमा अझ उनीहरूले फेरि पनि 12 बजे 2 बजेको मिटिङ यो चाहिँ कहाँबाट परिचालित भन्यो भने यसमा चाहिँ कुरा गरौँ भन्नुपर्ने।
हुन त ओली रास्वपा र राप्रपा फकाउने र प्रतिपक्षमा माधव प्रचण्ड कायम राख्ने रणनीतिमा देखिन्छन्, जहाँ रास्वपाले भविष्यमा ऐन मौकामा सघाउन सकिने बताएको छ भने रास्वपा प्रचण्डको विपक्षी मोर्चा नरहेको बताउँदै आएको छ। यसले बलियो धरातल रहेका ओली टालाटुली बटुलीवाला विपक्षी भारी नपर्ने विश्वासमा हुन सक्छन्। तर यसरी नै मुद्दा दिइरहने हो भने आम नागरिकदेखि पहिचानवादी साना र क्षेत्रीय दलहरू समेत प्रचण्डतर्फ ध्रुवीकृत हुने सम्भावना बढ्दा त्यसका लागि धेरै पर्खन समेत नपर्ने अवस्था सिर्जना हुँदैछ। यही कारण सङ्गठन सुधार्ने कि सत्तामै फर्कने भन्नेमा माओवादी तत्काल निर्णयमा पुग्न नसक्दा मौन बसेका प्रचण्डका सवालमा भाग्यमा भए लडी लडी भन्ने उखान चरितार्थ नहोला भन्न सकिँदैन। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।